पर्यटन क्षेत्रको विकास र प्रवर्धनमा नवीनतम सृजनाले महत्वपूर्ण भूमिका खेल्ने धारणा यस क्षेत्रका विज्ञले राखेका छन्। हङकङ पोलिटेक्निकल विश्वविद्यालयका School of Tourism and Hotel म्यानेजमेन्टका डिन प्राध्यापक के चोनले यस्तो धारणा राखेका हुन्। काठमाडौँमा आयोजना गरिएको Changing Trends Rethinking Nepal's Tourism विषयक कार्यक्रममा प्रमुख वक्ताको रूपमा बोल्दै चोनले पर्यटन क्षेत्रमा नवीनतम सृजना र प्रविधिलाई आत्मसात गर्न सके पर्यटन व्यवसाय फस्टाउने धारणा राखेका हुन्। प्राध्यापक चोनले विश्वमा पर्यटनको शैली विस्तार हुन थालेको समय सन् 1950 देखि आउँदो 2030 सम्मको परिवेशमा केन्द्रित भएर आफ्नो प्रस्तुति दिएका थिए। विश्व पर्यटनको रूपान्तरण युरोपबाट भएको स्मरण गर्दै उनले संसारभर पर्यटनको शैलीको सुरुवात अन्तर्देशीय ट्राभलबाट हुन थालेको उल्लेख गरे। पर्यटन विकासको सुरुवातपछि विश्वमा एसिया प्यासिफिकको पर्यटन शैलीमा तीव्र विकास भएको तथ्याङ्कले देखाएको चोनले जानकारी गराए। पर्यटनको महत्वपूर्ण अङ्ग मानिने होटलको विकासमा समेत विश्वभरको होटल निर्माणमा एसिया प्यासिफिकको हिस्सा 48% रहेको तथ्याङ्क प्रस्तुत गर्दै यस्ता होटलको विकास गर्नमा अमेरिका एक्लैले विश्वको 16% हिस्सा ओगटेको उल्लेख गरे। पर्यटनको विकासमा एसिया क्षेत्रले महत्वपूर्ण योगदान गरेको पनि स्मरण गर्दै उनले होटलसँगै उत्कृष्ट विमानस्थलमध्ये अधिकांश एसियामै रहेको उल्लेख गरे। चोनले एसियाको हस्पिटालिटीलाई विश्वकै ‘बेस्ट एण्ड युनिक' भएको पनि तर्क राखे। पर्यटन विकासको क्रममा एसियननेस अर्थात् एसियाली मुलुकहरूको संस्कृति, परम्परा, मूल्यमान्यता र पहिचान विश्वमै फरक देखिएको उल्लेख गर्दै चोनले नवीनतम सृजना गर्न सकिएको अवस्थामा पर्यटक क्षेत्रलाई थप आकर्षक बनाउन सकिने तर्क प्रस्तुत गरे। अबको आवश्यकता डिजिटल ट्रान्सफर्मेसनको रहेको उल्लेख गर्दै चोनले यसका लागि नवीनतम प्रविधिसँग अभ्यस्त भएर नवप्रवर्तनमा लाग्नुपर्ने सुझाव दिए। कार्यक्रममा नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले पर्यटन क्षेत्रमा चोनको अनुभव उल्लेख्य भएको बताए। कार्यक्रममा सृजनका अध्यक्ष सुजन ओलीले स्वागत मन्तव्य राखेका थिए।